अहिले हामी बेगनास तालमा छौँ र पोखराका महत्त्वपूर्ण तालहरूमध्ये बेगनास ताल निकै रमणीय छ। ताल चोकबाट करिब करिब 7-8 किलोमिटर पूर्वतर्फ लागेपछि यो पोखरा उपमहानगरपालिकाभित्र नै पर्ने ताल हो। फेवा ताल, रूपा ताल, बेगनास ताल तीनवटा तालहरूलाई प्रमुख रूपमा चाहिँ यहाँ पर्यटकहरूले पनि निकै रुचाउनुहुन्छ। हुन त पोखरा भनेको तालै तालको सहर पनि हो र यहाँ धेरै पर्यटकहरू ताल हेर्नका लागि, तालमा घुम्नका लागि आउने गर्नुहुन्छ। यहाँ हामीले प्रशस्त मात्रामा आन्तरिक बाह्य पर्यटकहरूलाई देखिरहेका छौँ र वाद्यवादक विशेष गरी सारङ्गी बजाउने दाजुभाइहरूले यहाँ मनोरञ्जन दिइरहनु भएको हुँदो रहेछ। मान्छेहरू निकै झुम्मिएर गीतहरू सुनिरहेको हामी पाउँछौँ। यहाँ डुङ्गा सैर गर्नका निम्ति डुङ्गाहरू पनि लागेका छन्। माथि हेरौँ, निकै ठुलो पहाड, डाँडा र काखमा खाजाभुजाको लागि निकै पसलहरू पनि हामीले यहाँ देखिरहेका छौँ। यहाँ बोट बिरुवाले अत्यन्त सुन्दरता थपिरहेको छ। यो ठाउँ निकै मनमोहक, निकै आकर्षक लाग्छ र यसको छेउछेउबाट सबै पैदल यात्रीलाई हिँड्नका लागि बाटो चाहिँ बनाइएको छ। हेरौँ डुङ्गाहरू, आज त्यति डुङ्गा सैर गर्नेहरूको सङ्ख्या चाहिँ हामीले देखिरहेका छैनौँ। यहाँ नानीहरू चाहिँ डुङ्गा सैरको तयारीमा चाहिँ हुनुहुन्छ। ल, तपाईँहरूको चाहिँ सैर यात्रा सुखद रहोस् नानीहरू, धन्यवाद। र यसै गरी यहाँ थकित बटुवाहरू बस्नका निम्ति पार्कमा निकै राम्रो बेन्चहरूको व्यवस्था गरिएको छ र यो रमणीयता, यो सौन्दर्यता अत्यन्त आकर्षक छ। नेपालका धेरै पर्यटकीय स्थलहरू सुन्दर छन्, आकर्षक छन्, तर प्रचार प्रसारको अभावमा यिनीहरू त्यति फस्टाउन सकिरहेका छैनन् र यहाँ जति व्यवस्था चाहिँ गर्नुपर्ने हो स्थानीय तहबाट, प्रदेश तहबाट र सङ्घीय तहबाट त्यो हुन सके जस्तो हामीले देखिरहेका छैनौँ। बेगनास तालको एउटा लोगो यहाँ टाढा डाँडामा निकै राम्रो गरी बेगनास लेक भनेर चाहिँ राखिएको दर्शक महानुभावहरू तपाईँ हामीले चाहिँ देख्न सक्छौँ। यसरी यो ताल सौन्दर्यको निम्ति निकै एकपटक मनमोहक छ, एकपटक पुग्नै पर्छ, हेर्नै पर्छ र जीवनको सार्थकता यो तालको हेराइबाट हुन्छ भन्ने चाहिँ हामीलाई महसुस भइरहेको छ। यहाँ हेर्ने हो भने बिचतिर तालमा सैर पनि गरिराख्नु भएको छ कतिजना, कति आनन्दसँग। कम्तीमा पनि 5-6 घन्टा बोटिङ गरेर एक दिनभरि समय दिएर यो तालबाट मनोरञ्जन, ज्ञान, प्रकृतिको दृश्यावलोकन गर्न सकिन्छ। यहाँ टाढा बाटो पनि छ, यो बाटो वरिपरि यो ताल घुम्न सकिन्छ। यो घुम्नलाई निकै समय लाग्छ। निकै सौन्दर्ययुक्त ताल, निकै मनमोहक ताल, अमर ताल, पोखरालाई सौन्दर्य बनाउने ताल, सबैलाई लोभ्याउने ताल, बेगनास तालको महिमा जति गाए पनि कमै हुन्छ।